राम्रो मानेर बाहिरको सम्झेर हुँदैन है, अहिले भेटिन्नन्। अनि अब यहीमै अब मनलाई सान्त्वना भित्री मनलाई बिचमा राखेर पनि बस्नु पर्यो।
छोरा सरको छोरी साथमै छ हैन?
अब छ, ए यो नभए त काम थिएन, यो नभए त परिवार सहितको काम गरिरहेको छ यसले त।
त्यसो भए नाताले आफसे आफ बुझ्दै, मतलब चाहिँ ठोकिँदै हैन, अनि सचिँदै अगाडि बढ्यो भनेपछि साहित्यले सक्छ भन्ने थियो। त्यही प्रकारको अनुभूति अहिले मलाई भएको छ। सायद त्यस्तो परिवेशमा छोरी यहाँ पसिसकेपछि अहिले मतलब मेरो घरकै आधार हैन, अनि एउटा आशाको दियो बनेका छन्।
दियो।
सम्भावना राम्रै भएको छ, अझ राम्रो हुने लागिराखेको छ। अब यो
कति वर्ष भेट्न हुने हो अब?
5 वर्ष होला, 5 वर्षसम्म आउँछन् होला।
5 वर्ष। 5 वर्षभित्रमा छोराहरू
त्यहाँसम्म बाँध्नु पर्यो मैले।
मुटु दह्रो बनाउनु पर्यो।
बाँचिहालिन्छ, बिमार भन्ने केही छैन, बाँचिहाल्छु।
तिनैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सबै ठिकै छ।
सन्चै छौँ, सन्चै छौँ।
सन्चै हुनुहुन्छ। बाबालाई सन्चै छ नि?
हजुर, सन्चै छौँ।
यसपालि त घरमै जुठो परेको छ नि त होइन?
घरमै छ।
ठुलो बाबालाई बचाउनको लागि चाहिँ धेरै कोसिस गर्दा गर्दै पनि सक्नु भएन होइन? के भएको थियो ठुलो बाबालाई?
ठुलोबालाई प्रेसरले हानेको थियो, अनि त्यो प्रेसरले गर्दाखेरि नसा च्यापिएछ दिमागमा। अब त्यही त हो नि, अब अलिकति बुढो पनि हुनुभयो, अनि अलि हस्पिटल पनि ढिला लिएछन्, अनि त्यो कारणले गर्दाखेरि अब कोसिस गऱ्यौँ। पहिला चाहिँ डक्टरले ठिक हुन्छ भन्ने भयो, म पनि यहाँबाट हतारिएर गएँ, बुवाहरूले पनि त्यहाँ केयर गर्नुभएको थियो, बुवा र दिजूहरूले, तर सकिएन बचाउन। अब भगवान्ले आँटेपछि कहाँबाट सकिन्छ त नि होइन, हामीले औषधि गर्दा गर्दै पनि जानुभयो।
यसपालि दसैँ नभए पनि अब जस पारिवारिक भेटघाट जमघट भन्ने त भइ नै हाल्छ नि होइन?
त्यो त हो, हामी अब भाइहरू मात्रै घर छैन र एउटा सानो मम्मी उता होइसिन्छ, बहिनी उता छन्, अब अरू सबै फ्यामिली यतै छौँ अहिले त।
चाडपर्वले त एकदमै धेरै आफ्नो सन्तान खोज्छ नि मम्मी होइन? त्यो चाडपर्वमा चाहिँ आफ्नो सन्तान सबै परिवार आफ्नो जति पनि हुनुहुन्छ आफ्नो साथमा सबैजना जम्का भेट हुन पाए, रमाइलो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। टिकै लाउनु पर्छ भन्ने छैन, एउटा चाडपर्वमा आफ्नो जो जति परिवार छ सँगै बसेर खान पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर चाहिँ यो चाडपर्वमा आमाको मनले चाहिँ मान्दैन अरे के मम्मी? तपाईँको मन चाहिँ अब आफ्नो दुई छोरा बाहिर हुनुहुन्छ होइन, कतिको यो चाडपर्वमा चाहिँ सम्झिराख्नु भएको छ हजुरले?
अब सम्झनु त अब सम्झिया छ क्या र है। अनि अब सम्झे पनि अब छ, अब जो जति यहाँ घरमा छन् उतिलाई अब राम्रो मानेर अब बाहिरको सम्झेर हुँदैन है, अहिले भेटिन्नन्। अनि अब यहीमै अब मनलाई सान्त्वना भित्री मनलाई बिचमा राखेर पनि बस्नु पर्यो।
छोरा सरको छोरी साथमै छ होइन?
अब छ, ए यो नभए त काम थिएन, यो नभए त परिवार सहितको काम गरिरहेको छ यसले त। अनि त्यही पनि केही छैन, छोराहरू होइन कल गर्छन् अहिले है, भिडियो कल गर्छन्।
परिवार
अनि अब बुहारीहरू यहीँ छन्, नातिहरू छन् है। अब हामी यहाँ भएको जो जति परिवार होइसिन्छ उहीमै अब हामीले मन थामेर राख्नु पर्यो। अब अहिले बाहिरको मान्छे छोराहरूलाई सम्झेर है अब त्यो राम्रो पनि त भएन। कल गरिहाल्छन् अहिले, पछि कल गर्छु म।
कल गर्नुहुन्छ।
म कल गर्छु, गर्छन् एक दुई दिन बिराएर गर्छन्।
एक दुई दिन बिजी हुनुहुन्छ अर्काको देशमा भनेको जस्तो त कहाँ हुन्छ र होइन?
अब दसैँ तिहार जे भए पनि केही नमान्नु मम्मी भन्छन् है। त्यही त हो छोराछोरीको लागि आमालाई है। यहाँ यसले बुझाइरहेछ, यहाँको परिवारले बुझाइरहेछ, बुहारीहरूले बुझाइरहेछन् है। अनि एक फेरि भेट होइजान्छ भन्ने ढुक्क साथ बसेको छु म।
कति वर्ष भेट्न हुने हो अब?
5 वर्ष होला, 5 वर्षसम्म आउँछन् होला।
5 वर्ष। 5 वर्षभित्रमा छोराहरू
त्यहाँसम्म बाँध्नु पर्यो मैले।
मुटु दह्रो बनाउनु पर्यो।
बाँचिहालिन्छ, बिमार भन्ने केही छैन, बाँचिहाल्छु।
होइन होइन, त्यो त बाँच्नुपर्छ, त्यस्तो त्यो कुरा गर्ने नै होइन यो अन्तर्वार्ता हेर्दा।
नै केही छैन, बाँचिहाल्छौँ नि। अहिले ठिकै भगवान्को कृपाले ठिकै गरेछन्, बाँच्नुपर्छ भन्ने छ क्या र आश। अब हामीले भनेर पनि हुन्न, भगवान्को कस्तो छ चाहना, चाहनामा हिँड्नुपर्छ होला।
बाबा अब छोराछोरीको अलिकति फरक तरिकामा हिँड्नु भएको छोरी चाहिँ संचिता हुनुहुन्छ, कलाकारिता पेसामा हुनुहुन्छ होइन? सुर्खेत त्यहीबाट कलाकारिता बन्छु नै भनेरै आउनु भएको पक्कै पनि।
कतिको गर्व लाग्छ दर्शकहरूले अब संचिता शाही भनेर यति धेरै हेरिदिनुहुन्छ, परिवारलाई पनि उत्तिकै माया गरिदिनुहुन्छ होइन? मेरो छोरीले चाहिँ एउटा जस परिवारलाई गर्व गर्ने ठाउँ राखेको छ भन्ने महसुस कतिको गर्नुहुन्छ हजुरले?
अब यो त के हुन्छ भन्दाखेरि म हिजो अलि पहिलाको अन्तर्वार्तामा पनि भने, म यो चाहिँ क्षेत्र सायद भनौँ त्यति उर्वर क्षेत्र होइन भनेर भन्ने बुझ्थेँ मेरो चाहिँ बुझाइमा त। अनि अब नेपाली परिवेश हेर्दा मतलब महिला भन्ने कुरा अत्यन्त असुरक्षित हुन्छन् भन्ने पनि मलाई त्यस्तो अनुभूति हुन्थ्यो। अब त्यति बेला एउटा मेरो दाईको भनाइ छ, छोराछोरीहरू बढी माया गर्नु हुँदैन, काखमा राखेर पोलमा राखेर पुग्दैन, छोराछोरीहरूलाई लिएर अलि ठुला बनाएपछि चौरमा छोडिदिनुपर्छ। यो संसार जसले सक्यो त्यसले चाहिँ गर्न सक्नेहरूको हो। त्यसैले त्यस्तो प्रकारको आफसे आफ गर्न सकोस्, टेको लगाएर मतलब चाहिँ पछाडिबाट धकलेर चाहिँ कसैले केही प्रगति गर्न सक्दैन। त्यसो भए नाताले आफसे आफ बुझ्दै मतलब चाहिँ ठोकिँदै होइन अनि सचिँदै अगाडि बढ्यो भनेपछि साहित्यले सक्छ भन्ने थियो। त्यही प्रकारको अनुभूति अहिले मलाई भएको छ। सायद त्यस्तो परिवेशमा छोरी यहाँ पसिसकेपछि अहिले मतलब मेरो घरकै आधार होइन अनि एउटा आशाको दियो बनेका छन्।
दियो।
सम्भावना राम्रै भएको छ, अझ राम्रो हुने लागिराखेको छ। अब यो दस अब परिवारहरू विभिन्न ठाउँमा भए तापनि मतलब सबै छोराछोरीहरूले राम्रै ठाउँमा गइराखेका छन् र राम्रै गरिराखेका छन्। यो मतलब अहिलेको मिडियाको हिसाबले दैनिक हामी चाहिँ अब फेस टु फेस कुराकानी गर्न पाएका छौँ। अहिले चाहिँ खबर नहुँदा के भयो होला कस्तो भयो होला भन्नुपर्ने अवस्था छैन। मतलब चाहिँ दिनानुदिन सुख दुःख चाहिँ बाँडचुँड मतलब चाहिँ भइराखेको छ। अब खानपिनको हिसाबले अब हो हाम्रो हिजोको हिसाबमा सायद हिजोको परिवेशमा मतलब सञ्चार थिएन, मतलब खोला नाला बाटो आदि इत्यादिले रोक्थ्यो होइन, कुनै एउटा गाउँबाट अर्को गाउँ जाने अवस्था हुन्थेन त्यति बेला। अनि सायद बर्खा लाग्थ्यो, बाढी पहिरो आउँथ्यो, त्यसपछि फाटेपछि अब अलि चाहिँ खेतीपातीको सन्दर्भले पनि पाकेको बेला अनि चाहिँ भेटघाटको एउटा माध्यममा यो चाहिँ राम्रै हो चाड। तर पछि आएपछि एउटा चाहिँ नि यो कस्तो बन्यो भनेपछि अर्काले के गर्यो त्यस्तै गर्नुपर्ने, अनि कोही अत्यन्त सम्पन्न कोही अत्यन्त विपन्न, अनि चाहिँ आयो दसैँ आयो भनेपछि नाना बदल्न नसकिने, खाना चाहिँ जुटाउन नसकिने अवस्थाहरू पनि
त्यस्ता त्यस्ता क्षणहरू आए कि आएनन् बुवा तपाईँको परिवारमा? आए है।
आए। अब यस्ता अवस्थाहरू कति बेला आए भन्दा अब मेरो पारिवारिक हिसाबले म चाहिँ एउटा ठुलै परिवारभित्र चाहिँ जन्मेको मान्छे हो। मेरो 7 भाइ 5 बहिनी अनि 2टा मुवा अनि बुवा सहित। अब त्यति बेलाको सन्दर्भमा मतलब चाहिँ गोठालाहरू हलीहरू राख्ने परिवेश थियो र त्यो पनि मैले आफ्नो चाहिँ बच्चापनमा देखेको भोगेको कुरा हो। त हुँदै जाँदा मेरो बुवाको पनि अब एउटा राजापुरमा व्यापार थियो र भाइहरू चाहिँ भाइ भाइको छोराहरू मिलेर राजापुरमा व्यापार गर्दै गर्दा त्यति बेला सन्दर्भ चाहिँ 1995 सालतिर व्यापार गर्न सुरु गर्नुभएको थियो भने अनि अब त्यति बेला यो राष्ट्रमा चाहिँ अलिकति अब राणा विरोधी सङ्घर्ष चलिराखेको अथवा नेपाली कङ्ग्रेसको सङ्घर्ष चलिराखेको बेला बुवा त्यो पहिलो सम्मेलन बैरगनिया सम्मेलन नेपाली कङ्ग्रेसको पहिलो सम्मेलनमा सहभागी हुँदै भाइलाई पसलको जिम्मा दिएर बुवा चाहिँ त्यो आन्दोलनमा सहभागी हुनुभयो। 2015मा चाहिँ विश्वेश्वर प्रसादको चाहिँ नेतृत्वमा सरकार बन्दा बुवाले जिम्मेवारी पनि पाउनुभयो र 17मा कुभो फेरि भागाभाग भएको स्थिति बुवाको हो। अब मेरो चाहिँ अब मेरो गाउँठाउँ मेरो जन्मको हिसाबले अलिकति दुर्गम क्षेत्र नै हो, दुर्गम ठाउँ नै हो। जिल्लामा एउटा मात्रै स्कुल थियो, त्यो स्कुलमा पनि मतलब चाहिँ हामी डेढा गरेर बस्नुपर्ने, आफै दाउरा बनाउनु पर्ने, अनि चाहिँ नि घरमा गएर अलि लामो चाहिँ एक दिनभरिको बाटो हिँड्नु पर्थ्यो। अनि त्यो चाहिँ अनि चामल पिठो उति बेलाको चाहिँ नुन तेल बोकेर चाहिँ ल्याउनु पर्ने, एउटा शनिबार चाहिँ कपडा धुनुपर्ने, दाउरा बनाउनु पर्ने स्थिति थियो। सम्पूर्ण त्यहाँ सम्पूर्णै घरले पनि सायद भनौँ अलि पढाउन गाह्रो स्थिति पनि थियो। स्कुलहरू त्यति थिएनन्, जिल्लामा एउटा मात्रै स्कुल थियो। त्यति बेला चाहिँ त्यस्तो दुःख गर्नु पर्यो। हुँदै मैले सायद भनौँ 6-7वटा स्कुल चालेको छु। जम्मा पढेको 10 कक्षा, अनि त्यो 10 कक्षा पढ्दाखेरि 7-8वटा विद्यालय चाल्नुपर्ने स्थिति बन्यो। अब त्यो आफ्नो व्यक्तिगत परिवेश त्यस्तो बन्यो भने पछि गइसकेपछि अब मैले फेरि थुप्रै नोकरीका अवसरहरू पनि पाएँ। अब जब चाहिँ मैले एसएलसी गरेँ अनि मतलब 11 पढ्न नेपालगञ्ज आएको बेला अब जनमत सङ्ग्रहको बेला थियो। अनि पढाइभन्दा गाउँ गाउँमा चाहिँ सङ्गठन बनाउन जानुपर्ने, प्रचार गर्नुपर्ने, साथीहरूको टिम त्यस्तै त्यस्तै थियो। त्यस्तो परिवेश थियो। त्यसपछि गएर नोकरीतिर लाग्यो। सुरुमा चाहिँ खरदार भएँ। अनि खरदार खाँदै गर्दा साथीहरूको एउटा हामीहरू 3-4 जना साथीहरू थियौँ। त्यो खरदार हुँदाखेरि एउटा मन मिल्ने। फेरि अनि चाहिँ खरदारभन्दा त अहेब ठिक भन्ने भयो, अहेब भइयो। लगभग 10 महिना जति अहेब चाहिँ भइसकेपछि होइन सचिव ठिक भन्ने भयो, फेरि सचिव चाहिँ भइयो। झन्डै 3-4 वर्षको पिरियड सचिव भइसकेपछि प्रधान साहबहरूसँग अलिकति अन्तर्विरोध भइसकेपछि प्रधान हुने भनेर सचिव छोडेर प्रधान लड्न गइयो। अब त्यो 43 सालको बेला थियो। अब त्यति बेला चाहिँ अलि अब चाहिँ परिवेश कस्तो रहेछ भन्दाखेरि भित्रभित्र सत्याग्रह आदि इत्यादि दरबारका विरुद्ध चाहिँ जुट्ने प्रकारको परिवेश रहेछ। अनि बुवाहरू लगायत छिमेकले होइन पढे लेखेका मान्छेले त नोकरी खाने हो, कहाँ राजनीति गर्ने हो, त्यो त राजनीति गर्ने उमेरै भएको छैन भन्ने ढङ्गले मलाई पन्साउनु भयो।